हाम्रो चेली नमजाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस्, नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ न देश पाल्न सक्छौँ। ल राजु, तपाईँलाई मैले गरेँ सुरुमा, ल धन्यवाद।
हाम्रो सुमिना पारहाङले जति जिताएको हजुरले पुरा।
प्रभावमा नपरिकन जनतालाई प्रकाशमा राख्नुहोस् है।
राजी।
ल गएको छु नि त म त।
एउटा कार्यविधि बनेर आएको छ राजपत्रमा। त्यसलाई चाहिँ अब 5 लाख रुपियाँ लाग्ने अनि दर्ता युट्युब पनि सामाजिक सञ्जालबाट जुन पत्रकारिता गरिन्छ नि यो।
हुनुहुन्छ होइन?
ल यति बेला यहाँ सदस्यता कार्ड लिनेको घुइँचो यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू। सबैभन्दा जेठो श्रमदाता काजी बहादुर गुरुङ, त्यसै गरी चेली एकजना श्रमदाता हुनुहुन्छ फरक क्षमता भएको, उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि यति बेला
यता ध्यान दियो भने अब एकछिन है, अब हल्ला नगर्नु है, अब हल्ला नगर्नु, यो पनि एकछिन रोक्नु है, यहाँ एकछिन ध्यान दिनु।
माननीयज्यूबाट चाहिँ नि हुँदैछ।
तपाईँ यता आउनु दाजु, यता आउनु। एसिस्टेन्टको लागि यो राधिका, राधिका यता आउनु, त्यहाँ कफी छोडिराखेर यता आउनु, यहाँ सघाउनु मलाई। ल
ल यति बेला यहाँ
तपाईँहरू उता जानु, दिदी बहिनीहरू सबै उता पछाडि सोफामा बस, आरामले आरामले उपर खुट्टी लाएर है पछाडि।
सम्मान कार्यक्रम चल्दैछ साथीहरू यहाँ।
ल के अरे हाम्रो ऊ दिनेशजी कहाँ हो? यता आउनुहोस् तपाईँ। हाम्रो हेम सर कता हुनुहुन्छ?
कमान सिंह, कमान सिंह,
हेमचन्द्र राई हुनुहुन्छ? हुनुहुन्न? ल
त्यहाँ उयो चेपन
हाम्रो अम्बिका सङ्ग्रौला कता हुनुहुन्छ?
चेपन त्यहाँ
अम्बिका सङ्ग्रौला हुनुहुन्छ त्यता?
चेपन झर्छ
यहाँ आउनु मेरो छेउमा।
भरे झऱ्यो भने
हाम्रो सूर्यजी पनि आउनु यता, तपाईँ पनि। ल यहाँ फ्रेममा देखिनु भयो, प्रतिनिधिमूलक पनि हुन्छ बराह क्षेत्रमा। ल खोइ हाम्रो हेम सर हुनुहुन्न?
हुन्छ हुन्छ।
यता बस्नुहोस् तपाईँहरू, यहाँ बस्नु, यहाँ तपाईँ पनि यहाँ देखा पर्नु न अब त्यहाँ।
यो त झर्छ सर,
हुन त सबै मान्छे इम्पोर्टेन्ट हो, तैपनि यसो प्रतिनिधिमूलक पनि हुन्छ, बराहबाट पनि आयो। ल सबैलाई नमस्कार छ। आज चाहिँ हामीले एउटा के अरे विशेष कार्यक्रम राखेका छौँ। त्यत्रो भव्य केही पनि छैन हाम्रो तामझाम, तैपनि अब हामीले हाम्रो श्रमदान अभियान धेरै लामो समयदेखि चलाइराखेका छौँ। त्यहाँ विभिन्न खालका होइन कामहरू हामीले गर्दै आएका छौँ। कहिले पानीको कुरा गरियो होला, कहिले पार्क बनाउने काम गरियो होला, कहिले बिरुवा रोप्ने काम गऱ्यौँ होला, कहिले फुलबारी बनाउने काम गऱ्यौँ होला, होइन कहिले बाटै बनाउने, ड्रेन बनाउने कामहरू पनि गऱ्यौँ होला। यावत कामहरू हामीले गरेका छौँ, एउटै मात्रै काम गरेका छैनौँ हामीले। र यो श्रमदानको अभियानमा धेरै खालका मान्छेहरू सहभागी बन्नुभएको छ श्रमदाताको रूपमा। धेरै खालका मान्छेहरू श्रमदाताको रूपमा सहभागी बन्नुभएको छ, जसमा चाहिँ आज हामीले दुईजना यस्ता व्यक्तिहरू, यस्ता श्रमदाताहरू जसलाई चाहिँ नि हामीले विशेष सम्मान गर्न चाहेका छौँ। उहाँहरू चाहिँ यहाँ अघिल्तिर बसिराख्नु भएको छ। हाम्रो काजीमान गुरुङ दाजु, उहाँ लगभग 90 वर्षको आसपासमा हुनुहुन्छ र पनि उहाँ चाहिँ नियमित रूपमै भने जसो कहिलेकाहीँ चाहिँ अब विराम हुँदाखेरि आउनु भएन होला, मान्छेको शरीर त्यो पनि पाएको शरीर कहिलेकाहीँ विराम हुँदाखेरि नआए बापत के अरे बाहेक अरू बेला चाहिँ सधैँभरि नै उहाँ हाम्रो श्रमदानमा आइराख्नुहुन्छ। र त्यो 90 वर्षको आसपासको मान्छेलाई यो देशको विकास चाहिरहँदाखेरि होइन युवाहरूलाई 16-17 वर्षको तन्नेरीहरूलाई उहाँले एक खालको चाहिँ नै श्रमदानमा आउनुपर्छ है भन्ने प्रेरणा दिनुभएको हो भन्ने मलाई चाहिँ लागेको छ। उहाँले सकेको काम गर्दै आउनुभएको छ र दार्चुला पनि जान्छु भन्दै हुनुहुन्थ्यो। दार्चुला चाहिँ दाइलाई अब लागेर जान हामी सक्दैनौँ होला होइन, किनभने त्यो जे खालको रहेछ त्यहाँ त्यो देख्दाखेरि बडो लाग्यो। 5 दिनमा पनि घर नपुग्ने कस्तो हो कस्तो हो त्यो होइन, 5 दिन भइसक्यो पुगेको छैन, कहाँ गएको गएको होइन, त्यति टाढो रहेछ हाम्रै देशको भूगोलहरू। भन्नुको मतलब उहाँले धेरै हामीलाई प्रेरणा दिइराख्नु भएको छ होइन।
कतिवटा ढुङ्गा बोक्नुभयो, कतिवटा बिरुवा रोप्नुभयो भन्ने कुरा ठुलो कुरो होइन, तर उहाँ त्यहाँ उपस्थित भएर त्यो काम गर्न अग्रसर बन्नु भनेकै ठुलो प्रेरणा हामी युवा पुस्तालाई मिल्नु हो। त्यसले गर्दा हाम्रो एउटा अभिभावकको रूपमा पनि होइन, ज्येष्ठ नागरिकको रूपमा उहाँले काम गरिरहँदाखेरि हाम्रो अभिभावकको रूपमा पनि काम गरिराख्नु भएको छ। उहाँलाई हामीले ताली बजाएर धन्यवाद सबैले दिनुपर्छ र हार्दिक सम्मान पनि गर्न चाहन्छु म। एकछिन हामी सबैले खदामाला पनि लगाइदिन्छौँ के अरे होइन। र त्यस पछाडि अर्को हुनुहुन्छ हाम्रो सत्यवती, हाम्रो चेली, उहाँ पनि हामीलाई सघाउन आइराख्नुहुन्छ। सबै सधैँभरि होइन, हामी एकनासको बन्न सक्दैनौँ, एकछिन त्यो ऊहरू राख्नुपर्छ। हामी सधैँभरि के अरे एकनासको बन्न सक्दैनौँ। कोहीको जन्मैबाट हामी होइन शारीरिक त्रुटिहरूका साथ जन्मेका हुन्छौँ, कोही जीवनयापनको क्रममा दुर्घटनामा परेर रोग व्याधिका तपाईँको कारणले गर्दाखेरि पनि हामी हाम्रो अङ्गहरू हामी गुमाउन पुग्छौँ दुर्भाग्यवश है। तथापि उहाँ होइन हामी जस्तै तपाईँको चाहिँ नि उ त हुनुहुन्न, तथापि उहाँमा एक खालको शारीरिक दुर्बलता हुँदाहुँदै पनि उहाँ हाम्रो श्रमदानमा आएर श्रम गरिरहेको देख्दाखेरि बडो होइन ऊ पनि लाग्छ मलाई, बडो चाहिँ दुःख पनि लाग्छ। उहाँ जस्तो मान्छेले आएर श्रम गर्न चाहनुभएको त्यो एउटा इगरनेस होइन, त्यो एउटा उत्सुकता, त्यो हाम्रो श्रमदान अभियानप्रतिको उहाँको लगाव र उहाँको समर्थन सहयोगले यहाँ मान्छे थुप्रै बहाना हामी बनाउँछौँ होइन। म त टाउको दुख्छ, नदुखे पनि म त यस्तो लाग्छ, अल्छी लाग्छ। मान्छे त हामी त धेरै अल्छी छौँ नि त। त्यो अल्छी समाजलाई उहाँले लात्ताले हान्नुभएको छ है। त्यो अल्छी समाजलाई लात्ताले हानेर होइन उहाँले चाहिँ नि जगाउन खोजिराख्नु भएको छ। त्यो देख्दाखेरि उहाँको योगदानलाई हामीले अत्यन्तै धेरै सम्मान गर्नुपर्छ र गर्दछौँ। उहाँले होइन हामी त बहाना खोज्छौँ नि त, यस्तो भएन उस्तो भएन, म त यस्तो उस्तो भन्छौँ, तर पनि उहाँले चाहिँ जुन एक खालको देखाउनु भएको छ त्यो साहस, त्यो योगदानको त्यो एउटा होइन हामीले कदर गर्नुपर्छ भनेर आज त्यत्रो ठुलो कार्यक्रम केही पनि राखेका छैनौँ, तथापि हामीले चिन्नुपर्छ है। हरेक मान्छेलाई मैले चिनिराखेको हुन्छु, सोचिराखेको हुन्छु। तपाईँहरूले देख्नुहुन्छ होला मेरो वरिपरि हिँड्ने दुई चारजना मान्छेलाई मात्रै उसले हेर्छ भन्ने होइन। यसपालिको समानुपातिको लिस्टले पनि देखाएन देखाएन हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त्यो छ। मैले तपाईँलाई देख्नका लागि मेरो छेउमा आउनु पर्दैन, तपाईँलाई म कोसौँ दूर पर डाँडा काँडा हिमालले छेकेको छ भने म देख्छु। त्यो दृष्टि भएको मान्छे पनि हो। त्यसो भएको कारणले अब तपाईँहरूले गर्नुभएको जुन दुईजनाले एउटा इक्जाम्पल दिनुभएको छ क्या हामीलाई। हामी त हुन त थुप्रो छौँ, हजारौँ छौँ, लाखौँ छौँ श्रमदाताहरू, तर ती लाखौँ लाख श्रमदाताहरू मध्येको दुईजना यस्तो एउटा श्रमदाता जसले साँच्चै नै हामीलाई प्रेरणा दिनुभएको छ, ऊर्जा दिनुभएको छ होइन। एउटा श्रमदाता 90 वर्षको पुग्नु उमेरमा ढुङ्गा बोक्दै हुनुहुन्छ, एउटा श्रमदाता उहाँको होइन शारीरिक दुर्बलता हुँदाहुँदै बैशाखी टेकी टेकी भए पनि श्रमदानमा आउनुहुन्छ। त्यसले विभिन्न बहाना गरेर अल्छी गरेर बस्ने समाजलाई होइन नमज्जाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस् र देश बनाउन जुटोस् भन्ने चाहिँ नै कामना म गर्दछु र सुझाव पनि दिन्छु। हाम्रो देश गफले बन्दैन होइन, गफले त देश बन्दै बन्दैन, विदेशी ऋणले पनि बन्दैन। ऋण काटेर आफ्नो घर चलाउनु हुँदैन हामीले, ऋण काटेर लुगा लाउनु हुँदैन, ऋण काटेर गहना लाउनु हुँदैन, गाडी किन्नु हुँदैन हामीले। देश बन्छ त पसिना बगाएर मात्रै बन्छ। कतिले भन्छ हामीलाई नाटक देखायो, चटक देखायो, चटक के नाटक के पनि भन्छ। नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति, र पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला धेरै बोलेको। त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ, लिएर आएको छ भने, छैन भने होइन हात मिलाइदिउँ उहाँहरूसँग होइन, अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि मैले फेरि हाम्रा एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज, र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिन म एकैचोटि गर्छु, किनभने फेरि त्यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन म जस्तो मान्छे होइन, फेरि आएँ भनेर मिल्दैन एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ होइन, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र होइन, केही पनि छैन तपाईँहरूलाई मैले दिने, तपाईँहरूले पनि आशा गर्नुभएको केही पनि छैन। दुई मिठो शब्दले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए होइन, तपाईँहरूले चाहिँ नि हामीले श्रम गर्दै गरेको ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रो युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ होइन। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा भनेर दिनभरि हेर्नुहुँदो रहेछ। तपाईँहरूले सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्थ्यो होइन। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने होइन, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गरेको छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ होला, भ्याउँदैनौँ पनि, हेर्न पनि होइन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले तपाईँको प्रसारण गरेको कुरा, सामग्रीहरू, ती कुराहरू खोजेर हेर्नुहुन्छ प्रत्येक दिन जसो। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनका लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैनौँ, त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ, त्यहाँ नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ होइन। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ कि, अब पछि बस्ने त यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भिरतिर होइन गुल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है, अचम्म लाग्छ। त्यस्तो होइन, तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन होइन। पाप लाग्छ, पाप लाग्छ। पाप कर्म गर्ने कि धर्म कर्म गर्ने हो हामीले होइन। हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नुहोस्। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिरहेको छ होइन, यसो गर्दै ए बियर र मासुको भोज खाएकोहरू पो आइरहेको रहेछ। रियल फोटो तल छ होइन, एआईको तपाईँको चाहिँ नि होइन फोटो माथि। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई सापट्टि लिएर त्यसमा के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन। क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर होइन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु।
र त्यस्तो तरिकाको हामी बनाउँ, त्यति भन्न चाहन्छु। र यति मैले भने, मैले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनाले एकचोटि जोडले ताली बजाउनुपर्छ,
हस् त, धन्यवाद
अलिक लामो बजाउनुपर्छ आज चाहिँ। ल भयो होला, ल त्यो छ। यहाँहरू सबैजनालाई धन्यवाद। मलाई त पर्दैन, मलाई त पर्दैन, म जहिले पनि सम्मानित छु है। ल दाजु, तपाईँलाई मैले गरेँ सुरुमा, ल धन्यवाद।
हजुर, धन्यवाद सर।
यसरी नै सधैँभरि प्रेरणा दिइराख्नु होला। यो चाहिँ चिठी पठाएको अरे कसले के लेखेको छ हेर्नु ल।
हजुरलाई उत्तर उत्तरको प्रगति होस्। हाम्रो सुमिना पारहाङले जति चिताएको हजुरले पुरा होस्।
भइहाल्छ
हजुरले गरेको मैले गरेको गरिन्छ।
भइहाल्छ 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 दाजु।
धन्यवाद छ हजुरलाई धेरै।
त्यहाँ हेर्नु, यता हेर्नु है, तर कालो चस्मा लगाएपछि त जता हेर्दा पनि हुन्छ।
यो आँसु आउँछ र नक्कल पार्नलाई होइन, आँसु आएको छ हजुर।
फाइदा चाहिँ त्यो छ, कालो चस्मा लाउँदा चाहिँ जता हेर्दा पनि हुन्छ र फाइदा चाहिँ त्यो छ। मैले त तर नलाएको। ऊ यहाँ हेर्नुपर्छ, यहाँ दुलोमा, त्यो क्यामेराको हो खोपिट्टामा हेर्नु। हस्, धन्यवाद छ है। ल यहाँहरूलाई सबैलाई धन्यवाद छ।
लो हजुरलाई धेरै उत्तर उत्तरको प्रगति होस्।
खोइ अलिकति अबिर पनि लगाइदिउँ, अबिर पनि लगाइदिउँ है।
हजुरले जो चिताएको उही पुगोस्।
ल ल अब मैले यता पत्रकार साथीहरूलाई लगाइदिनुपर्छ। ल सबैजना आउनु त यता। ल ल तपाईँबाट सुरु गरेँ मैले। ल धेरै धेरै धन्यवाद छ। त्यहाँ मलाई अबिर पनि ल्याइदिनु एउटा। ल सधैँभरि जनताको पक्षमा है, हर्क साम्पाङको पक्षमा होइन, जनताको पक्षमा सधैँभरि। ल साँचो सत्य कुराको पक्षमा, हर्क साम्पाङको पक्षमा होइन है, जहिले पनि साँचो सत्य राष्ट्रको पक्षमा। ताली बजाएको बजाएकै, ताली बजाएको बजाएकै।
मिडिया साथीहरूलाई आज सदस्यज्यूले भव्य सम्मान गर्दै हुनुहुन्छ।
सधैँभरि प्रकाशमा राख्नु होला होइन, कसैको डर धम्कीमा नपरिकन होइन, कसैको प्रभाव र दबावमा नपरिकन है, निडर भएर निर्भीक भएर है भाइहरू, कसैको दबावमा नपरिकन, प्रभावमा नपरिकन जनतालाई प्रकाशमा राख्नुहोस् है।
अशोक भाइ, राज सर, राज सर, राजी
हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई। ल कहिले पनि नडराइकन होइन, निष्पक्ष भएर, हर्क साम्पाङको पक्षमा होइन, जनता र देशको पक्षमा है। ल भोलि हर्क साम्पाङको पनि बिग्रियो भने बिग्रियो नै हो भनेर गर्नुपर्छ, यता आउन लाउनुपर्छ।
साङमिन सर,
तर ढुङ्गा चाहिँ लेख्छु छुइनँ आज। अस्ति अलिक तालिम दिएको थिएँ अस्तिको दिन।
साङमिन सर आउनु, साङमिन
ल आउनु आउनु ल ल सबैजनालाई हार्दिक सम्मान छ है मेरो। ल हस्, thank you, thank you so much. ल ल भाइ, ल एकदम राम्रो गर्नु, ल राम्रो गर्नु, उत्तरोत्तर प्रगति होस् सबैजनाको। ल यता आउनु नानी, सबैजनाको प्रगति होस् ल है। निर्भीक भएर, निडर भएर लोकतन्त्रलाई बचाइराख्नुपर्छ। पत्रकारले लोकतन्त्रलाई बचायो भने मात्रै बच्छ है। हस्, धन्यवाद छ। ल सबैजनालाई ल आउनुहोस् यता। ल सबैजनालाई पत्रकारले लोकतन्त्रलाई बचाउनुपर्छ। ल धन्यवाद छ, नमस्ते।
भाइ तपाईँ अगाडि आउनु,
ल यता आउनु लीला, बिचरा दुःख गर्छ यो बहिनीले, बेसी दुःख गरेको देख्छु होइन।
तपाईँ आउनु,
ल यहाँहरूलाई सबैजनालाई हार्दिक हार्दिक ल हार्दिक हार्दिक सम्मान छ, हार्दिक सम्मान छ है। ल ल ल ल दह्रो खरो बन्नु हाम्रो निमा छ। ल तपाईँलाई पनि हार्दिक धन्यवाद छ, सम्मान छ होइन। सधैँभरि जनतालाई प्रकाशमा राख्नु है, सबैजनालाई प्रकाशमा राख्नु होला होइन। सबैजनालाई लोकतन्त्र बलियो बनाउनुपर्छ है पत्रकारले। ल अरू कोही हुनुहुन्छ?
आउनु तपाईँ, खै निमा सर।
आउनु न तपाईँ, कता जानुभयो? तेरि हाम्रो मान्छे त यहाँ झन् हुनुहुँदो रहेछ। ल हार्दिक।
सम्मान छ ल आउनु न, आउनु न, आउनु सबैजना।
अनलाइन मिडिया पनि छ अरे सम्मान। भाइ
तपाईँहरू सबैजनालाई मेरो प्रेरणा पनि छ होइन, राम्रो काम गर्नु होला होइन। चाहिँ के हुँदैछ? तपाईँ पनि हो, तपाईँ हो पत्रकार मिडिया? ल ए ल ल, नडराइकन निष्पक्ष भएर होइन, तपाईँ निष्पक्ष नै हुनुहुन्छ, मैले बुझ्दा होइन।
अब तपाईँ बोल्ने को बोल्ने?
अझै राम्रो गर्नु होला। अरू कोही हुनुहुन्छ छुटेको मिडियाकर्मी? ल ल, लोकतन्त्रलाई होइन सम्मान गर्नु होला।
माननीय एकैछिन हाम्रो
जानु
मैले त फेरि ऊहरू त ल्याइनँ
म चाहिँ यहाँनिर हार्दिक तपाईँलाई एकदम यहाँ सिलाम सागमा
यहाँ।
खुसी साथमा एकदमै। अब प्रधानमन्त्री चाहिँ आज भोलि नै पो हुन्छ कि भन्ने आशा गरिरहेको छु।
ए प्रधानमन्त्री बा झुकिएर भए पनि हाल्छु के, भर छैन नेपालको त भर छैन।
तपाईँको प्रधानमन्त्री।
ल ल, अब एकचोटि सबै पत्रकार साथीहरू एकचोटि यता आइदिनु त।
होइन माननीय एकछिन हाम्रो सानो एउटा सम्मान कार्यक्रम छ, एकैछिन अनि
ए ल ल ल, हस् हस्,
सम्मान भन्दा पनि मायाको चिनो।
हाम्रो पनि के अरे उ गरिहालौँ न है।
हाम्रो नि गरिहालौँ अनि त्यस पछाडि
ल ल आउनुहोस्। अरू मिडिया छुटेको छ कोही छुटेको छ?
यस
ल आउनु।
एकैछिन हामी यहाँ एकैछिन गराउँ एकैछिन। ल
लु त सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, विशेष गरी हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपाल अथवा परिवारबाट पनि हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई यो मायाको चिनो हाम्रो तर्फबाट है, उहाँकै एउटा प्रेरणाले हामी यति धेरै चाहिँ के अरे भनौँ न एउटा सञ्चारको क्षेत्रमा निष्पक्ष तरिकाले अगाडि बढ्ने प्रेरणा दिनुभएको छ र उहाँको प्रेरणाले हामी सबै नै अगाडि बढिराखेका छौँ, अझ निखार्दैछौँ।
ए चिया बनाउनु लाउनु।
त्यो भएको हुनाले हाम्रो यो चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँलाई यो मायाको चिनो है।
ओहो, होइन कहाँ हो यो ठाउँ त गएको छैन त म त।
अब जानुपर्छ, अब जानुपर्छ है सबैजना
हो यो पार्क घुम्न जाउँ कि क्या हो? ल
सबै साथीहरू
मिलेर।
हस् हस्, धन्यवाद छ। यो अत्यन्तै सुन्दर, आमामामामा, ल एकदम राम्रो।
म यो खदाले पनि म स्वागत गर्दै एउटा खदालाई।
हस् हस्, हुन्छ, हस्, धन्यवाद छ है।
केही छ अरू साथीहरू?
हस् हस्, thank you.
एकैछिन ल,
ल एउटा सामूहिक तस्बिर लिउँ, तपाईँहरू आउनु त।
एकैछिन
एकैछिन।
अझै बाँकी छ, बाँकी।
एउटा अर्को पनि छ ल। एउटा यो चाहिँ हाम्रो या लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट पनि हाम्रो माननीयज्यूलाई सधैँ सधैँ यो चाहिँ फेरि
यो त उल्टो मलाई पो सम्मान भयो त। ए
अस्ति
मैले सम्मान गर्नु त उल्टो मलाई पर्छ जस्तो देख।
भोट माग्दै माग्दै आउने बेलामा मेरोमा ट्याक्क उहाँले चिन्नु भएको थिएन कि ए भरे त हाम्रै मान्छे पो पर्नु भएको रहेछ भनेर। अब यसले चाहिँ उहाँको अब हामीप्रति हेर्ने दृष्टिकोणहरू छ धेरै किसिमको, त्यसलाई चाहिँ यसले
ए हो, यसले छेक्ने। अच्छा अच्छा अच्छा, ल
यो चाहिँ एउटा शुभ सङ्केतको प्रतीक हाम्रो माननीयज्यूलाई।
ए ल।
यो चाहिँ कस्तो छ भने फेरि यताबाट गन्दा पनि 9वटा पुग्छ, यताबाट गन्दा पनि 9वटा पुग्छ है। यो चाहिँ 9 दशागरा हुन्छ भन्छ नि, यो दशागरालाई चाहिँ यसले चाहिँ छेकोस् भन्ने हाम्रो एउटा मान्यता छ।
ए
अब भनौँ न जनश्रुति हामी सबै आदिवासीहरूको एउटा एउटा हुन्छ। हामी श्रम, संस्कृति अथवा प्रकृति होइन, यी सबैमा हामी चाहिँ बाँचेका छौँ। त्यसैले यो हाम्रो एउटा मुन्दुम अनुसार पनि यहाँको चाहिँ अब माथि गएर पनि यो जति छन् भ्रष्टाचारीहरू, मिडियाकर्मीहरूलाई पनि त्यत्तिकै दबाब छ होइन, त्यस्तालाई चाहिँ जरैदेखि उखेल्ने तर्फमा यहाँको बुलन्द आवाज हुन्छ भन्ने हामीलाई लागेको छ। र हामी धेरै सञ्चारकर्मीहरू पीडित छौँ होइन, ती त्यस्ता समुदाय छ, त्यस्तो व्यक्तिहरू छन्, त्यसलाई पनि उहाँको एउटा आवाजले पक्कै पनि भोलिका दिनमा हामी जस्ता पीडित सञ्चारकर्मीहरू कम्तीमा नै अलिकति अगाडि बढ्ने मौका मिल्छ भन्ने, त्यसको आवाज उठाउनुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। ल हस् त है त।
माननीयज्यूलाई एउटा कुरा चाहिँ राख्न चाहन्छु।
हुन्छ, धन्यवाद।
यो सामाजिक सञ्जालमा जति पनि पत्रकारिता गर्नुहुँदैछ होइन, हामी सबैलाई सङ्गठित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर हामीले अनलाइन मिडिया एसोसिएसन नेपाल सृजना गरेका थियौँ। र अहिले सामाजिक सञ्जालबाट पत्रकारिता गर्नेलाई चाहिँ एउटा हेपा प्रविधि बढिरहेछ। यो सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित रूपमा नेपाल सरकारबाट दर्ता स्थानीय तहमै गर्ने गरी व्यवस्था मिलाइदिनको लागि पनि आवाज उठाइदिएर यसलाई आधिकारिक रूपमा चाहिँ व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, मैले माथि पनि त्यो कुराहरू राख्छु। यहाँ पनि तपाईँहरूको उता दर्ता त गराएकै छौँ हामीले, होइन? त्यसमा पनि केही सकस मिलेको भएको थियो। परिवर्तन गर्दै जानुपर्छ। कानुन भनेको परिवर्तन नहुने कुरा होइन, कानुन भनेको परिवर्तन भइरहनुपर्छ, होइन? समय सापेक्ष त्यो तपाईँको परिवर्तन हुँदै नै जान्छ। त्यसमा पनि म सचेत छु है त। म सहयोग गर्छु तपाईँहरूलाई। स्वतन्त्र पत्रकारिताको पक्षमा जधैँभरि म उभिरहन्छु, होइन? त्यो हिसाबले हामी लाग्नुपर्छ।
योभन्दा अगाडि चाहिँ युट्युबलाई दर्ता गर्नलाई 5 लाख रुपियाँ चाहिन्छ भनेर एउटा कार्यविधि बनेर आएको छ राजपत्रमा। त्यसलाई चाहिँ अब 5 लाख रुपियाँ लाग्ने अनि दर्ता युट्युब पनि सामाजिक सञ्जालबाट जुन पत्रकारिता गरिन्छ नि, यो माध्यमलाई चाहिँ 5 लाख तिरेर मात्र दर्ता गर्न मिल्ने भनेर कानुन बनाएको छ। यो सबैको पहुँचमा पुग्दैन।
त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ है।
हो, त्यसलाई खारेज गरेर स्थानीय तहबाटै गऱ्यो भने कमसेकम पनि सबैजनाले सहज हुन्थ्यो, आधिकारिकता पाउँथ्यो कि भन्ने धारणा हो।
हो, यहाँहरूको त स्थानीय तहमै हामीले दर्ता गराइदिएका छौँ, होइन? त्यो छ। सबै कुरा माथि कानुन के अरे बनाउने मान्छेलाई थाहा पनि हुँदैन ग्राउन्डको कस्तो हुन्छ भने। अब सल्लाह निकै अब भनौँ न माथिल्लो क्लासकै मान्छेले सल्लाह दिएको हुन्छ, उनीहरूलाई त ग्राउन्ड त थाहा हुँदैन नि त। हामी त ग्राउन्डको मान्छे हो। त्यसले गर्दा ग्राउन्डको पीडा जुन तपाईँले भनिराख्नु भएको छ, कतिलाई होला 5 लाख केही होइन, 50 लाख पनि केही होइन भन्ने होला कतिलाई त, तर कतिलाई त 5000 पनि ठुलो एमाउन्ट हुन्छ यहाँ त, होइन? त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूको आवाज तपाईँहरूले बोल्नु भएको छ, होइन? म त्यो कुराहरू राख्छु है। हुन्छ, धन्यवाद छ। ल, अब एकचोटि हामी सामूहिक तस्बिर लिउँ त, आउनु त सबैजनासँग। लु त, एउटा सामूहिक तस्बिर लिउँ।
सम्पूर्ण दर्शकबिन, यति बेला अनलाइन मिडिया एसोसिएसन नेपालले पनि यति बेला माननीयज्यूलाई मायाको चिनो दिएर स्वागत अनि सम्मान त्यसै गरी बधाई ज्ञापन गरिसक्नु भएको छ। यति बेला अगाडिपट्टि हामी देख्न सक्नुहुनेछ। ल साथीहरू, यति बेला भने चाहिँ हामी सामूहिक तस्बिर लिँदैछौँ है।
ल रेडी है, ल रेडी रेडी सबैले रेडी,
अलिकति
ल रेडी यता हेर्नु सबैले।
जय श्रम संस्कृति पार्टी।
ल यहाँ चाहिँ मिडियाकर्मीज्यूहरूको सम्मानसहित फोटो पनि यहाँ खिच्ने काम भइरहेछ।
हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरू यसरी नै सत्यको साथ दिइरहनु होला।
रेडी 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 साथीहरू सबैले रेडी। 1 2 3 click click click.
सत्यको सधैँ विजय हुन्छ, त्यही भएर हाम्रो सम्पूर्ण मिडिया साथीहरूलाई सत्यको सधैँ साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
1 2 1 2 3 click, 1 2 3 click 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 click.
सत्यको सधैँ जित हुन्छ, त्यही भएर सम्पूर्ण मिडियाकर्मीहरूलाई आज हाम्रो अध्यक्षज्यूले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सम्मान गर्नुभएको छ।
यहाँ चाहिँ मिडियाकर्मीज्यूहरूलाई सम्मानसहित फोटो खिच्ने काम भइरहेछ है।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यसरी नै सत्यको साथ दिनुहुन विनम्र अनुरोध गर्दछौँ।
भिडियो नबनाउनु होला, फोटो नबनाउनु होला। अलिक हट्नु नि त, अरू चाहिँ हट्नु न।
सम्पूर्ण मिडियाकर्मी साथीहरूको जय होस्।
यो ठुलोमा रेडी। बहिनी त भन्नु त, बहिनी भन्नु त, बहिनी हट्नु।
मिडियाकर्मीज्यूहरूलाई सम्मान।
Thank you so much. यति बेला हामीले सामूहिक तस्बिर पनि लिइसकेका छौँ साथीहरू। ल है त।